हेलो गाइस, नमस्ते सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको न्यू डे न्यू भ्लग चाहिँ म गर्न गइरहेको छु। अनि चाहिँ के छ अनि सबै सन्चै आरामै कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गर्दै let's go new day new vlog guys। र गाइस आज म कस्तो ठाउँमा आएको छु, किनकि म यो सिक्रेट के भन्नु, म चाहिँ यो हस्पिटलमा आएको थिएँ र म मेरो आफ्नो पर्सनल मेरो every 3 month or 6 month सबैले चेकअप गर्नुपर्छ आफ्नो बडीको, र त्यसको लागि आएको थिएँ। म चाहिँ अब सबै कुराहरू चेक गरेर अनि निस्किन्छु। र अहिले चाहिँ फर्स्ट ब्लड दिएँ, अब चाहिँ सेकेन्ड ब्लड पनि दिने हो। र बिफोर it र आफ्टर it गरेर दुईचोटि होइन गाइज। र यो सामान्य हो, आफ्नो बडी चेकअप गर्नुपर्छ, होल बडी चेकअप, अनि थाहा हुन्छ नि त आफूलाई के भएछ के कस्तो छ भनेर। र म चाहिँ यता साथीलाई लिएर आएको थिएँ, यता मेरो साथी सघी। अनि चाहिँ अब म खाना खान जाँदैछु, केही खाएर फेरि आएर ब्लड दिएर अनि चाहिँ जानुपर्छ होला रुमतिर। अनि मैले किनभने रुमबाटै भ्लग बनाएर आइनँ आज, त्यहाँ चाहिँ सधैँ त्यही बाटो हिँडिरहने के कति त्यहीँबाट बनाउनु भनेर आज एकैचोटि हस्पिटलबाट बनाउँछु भनेर आएको थिएँ। अब ब्लड दिएर अनि त्यहाँ लाग्नुपर्छ। कता यस्तो त यता त मस्जिद त खतरा बनाउनु थालेछ, बाटो क्रस गरौँ। र गाइस बाटोमा चाहिँ यसो हेरेर हिँड्नु पऱ्यो होइन। र गाइस अनि त्यही हो कुरा, म चाहिँ सायद रिपोर्ट चाहिँ आज अब राति हुन्छ, डक्टर पनि गइसक्छ होला। अनि अब रिपोर्ट चाहिँ पछि लिनु पर्ला भोलि बिहान आएर। अहिलेलाई चाहिँ म यसो दिएर जानेछु। र गाइस फ्रुटहरू खाने, फ्रुट सरकार जुस। अनि चाहिँ यस्तो छ गाइस my looks. तामिजहरू त हेर्नुपर्छ कता पाउँछ। यहाँ त सबै मासुको मात्रै छ फेरि यो लाइन। तामिज पाएँ त म त्यही खान्थेँ नि। र त्यही हो गाइस, कहिलेकाहीँ तपाईँहरू पनि 6 महिनामा नभए पनि एक वर्षमा चाहिँ आफ्नो बडीको चाहिँ चेकअप गर्नु होला भन्दै यहाँ पस्ने र यहाँ पनि पाइँदैन तामिज त। सोधौँ न कतै भेजवाला छ कि। यहाँ त के हो रहेछ त। अनि चाहिँ आफ्नो कहिलेकाहीँ त्यो चाहिँ हेर्नुहोस् के तपाईँहरू पनि 6 महिना वर्ष दिनमा चेकअप गराउनुहोस् आफ्नो बडीलाई होइन। अनि त्यति भए ढुक्क भइन्छ। तामिज खाने म चाहिँ अब हात धुन लाग्यो होइन, सब हात धुनु पऱ्यो। आज हामी खाइन्छ तामिज। तामिज भन्ने कस्तो हुन्छ तामिज होइन, यसमा बसेर खाने कि? अन्डाहरू पाउँछ र अरू, यो त भेज मात्रै होला नि होइन। फर्स्ट टाइम म चाहिँ फर्स्ट टाइम खाँदैछु, यो मिठो हुन्छ भन्दैछन् साथीहरू होइन। फर्स्ट टाइम हो र?
हजुर?
फर्स्ट टाइम हो र?
होइन, यो खाएको त होइन।
होइन है,
होइन, मैले खाइरहेको।
मैले खाइरहेको। कस्तो हुन्छ, मिठो हुन्छ?
मिठै हुन्छ।
अनि यहाँ यो मात्रै हो पाउने, अरू पाउँदैन?
यही मात्रै पाउने, यही मात्रै। यो भनेको तपाईँको अफ्रिकन फुल, फुल भनेको अफ्रिकन फुड हो होइन, तामिज भनेको पाकिस्तानी।
ए
अनि यो पाकिस्तानी रोटी र यो फुल भन्ने यो सब्जी दुईटाको मिक्स, जहिले पनि दुईटा चिज सँगै हुन्छ क्या।
गाइस तामिज खाइन्छ अहिले चाहिँ। यस्तो छ बस्ने ठाउँ गाइस, मजा आउँछ नि यो सस्तो होइन,
सस्तो अनि यो अफ्रिकनहरूको एकदम फेमस क्रिमी खालको पनि हुन्छ, मिक्स गरेर दिन्छ।
सस्तो मस्त। अनि क्रिमवाला के पायौँ मगाउनु भनेर होइन। हो गाइस, अब चाहिँ हामी तामिज खाएर यहाँबाट निस्किन्छु, अनि गएर म ब्लड दिन्छु।
यो।
ब्लड दिएर अनि चाहिँ त्यसपछि लागिन्छ होला। अनि हेरौँ कता लागिन्छ। भोलि बिहान रिपोर्ट लिन आउँछु 9 बजेपछि। अनि भोलि बिहान 9:30 बजे त रुममा पुगिसक्छु। अनि ड्युटीहरू ढिलो जाउँला, केही छैन, ठिकै छ होइन। त्यही हो ल है त।
तामिज आउँदैछ, तामिज चाहिँ खानु पर्यो। यस्तो छ, उता बनाउँदैछ, मस्त बनाउँदैछ त्यसले। अन्डा पायो भने अन्डा ल्याउनु। ओइस मिया मिया फ्रम साउदी, Saudi Arab, Arab. यो चाहिँ खाँदैछ तामिस, यता यस्तो छ। अनि चाहिँ म चाहिँ यस्तो छु गाइस। अनि चाहिँ अब तामिस एग यसले मिक्स गर्यो क्या? हाँ, मिक्स गर्यो। Give one without egg, no eggs.
عربي ما في؟
Arabic मालुम। जिब वाहेद नो एग।
مشكل ما في، سادة.
أيوه سادة، واحد سادة. هذا ओके ओके।
واحد mix، واحد ما في.
أيوه. अन्डा हालिदिएछ त्यहाँ, मेरो साथीले फेरि अन्डा खानुहुन्न, अनि चाहिँ अन्डा पनि मिक्स हुने रहेछ क्या। अनि अस्ति नै तपाईँले अन्डा खानुभयो होला।
होइन, सादा खान्थ्यो हामीले, यहाँ चाहिँ अर्कै लाग्यो कि मलाई।
ए ओके ओके, नो प्रब्लम गाइस।
त्यहाँको सादा।
अनि चाहिँ एउटा अन्डावाला आउने भयो, एउटा चाहिँ बिना अन्डाको। साथीले अन्डा मासु मासु केही पनि खानुहुन्न, त्यही हो। र चाहिँ अफ्रिकन फुड होइन त, अफ्रिकन फुड खाँदैछौँ आज हामी गाइस।
अफ्रिकन फुड एकदम फेमस हो। बनाउनेहरू सबै अफ्रिकन हो त्यहाँको।
गाइज यो भन्छ तामिज होइन, यो रोटी एउटा रोटी हो, हेर्नु कत्रो हो क्या, यसलाई त आज हाफ काटेछ। यसलाई भन्दो रहेछ तामिस। यहाँ चाहिँ अब यो छ, यो छ। ल हामी चाहिँ अहिले खाँदैछौँ, ठिकै हो, मिठो। मिठो छ गाइज। तामिस तामिस तामिस
तामिस।
प्याज पनि खानु।
यो तामिस, यो फुल। यसलाई तामिस भन्छन्, यसलाई फुल भन्छ।
के यसलाई?
यसलाई फुल भन्छ, फुल हो। यसलाई तामिस भन्छन्, यसलाई फुल भन्छ।
यसलाई फुल, तामिस, यो तामिस, यो फुल।
फुल भनेको चाहिँ अरेबिक।
मिठो दामी, एक नम्बर, नाइस, दामी छ। चिया पनि पाउँदो रहेछ।
पाउँदो रहेछ।
खुर्सानी पाइन्छ?
पाउँछ नि। खुर्सानी किन भन्नु हालेन नि।
ल गाइस हामी चाहिँ त्यहाँबाट ताबिस खाइयो, अनि सस्तोमा मस्त। अनि चाहिँ अब गएर म फेरि ब्लड दिन्छु खाना खाएर, अनि चाहिँ अनि त्यसपछि जान्छौँ होला। कता गइन्छ थाहा छैन, टाइम छ अब रातभरि। अब ऊ के हो के अरे, अनि अब गएर ओ क्याट गाइस कति राम्रो, ओ ए बिराली। अनि चाहिँ त्यसपछि हेरौँ के हुन्छ, कता गइन्छ, तपाईँहरूलाई देखाउने छु, जानकारी गराउने छु। र आज कस्तो, आज मैले त्यो ऊ पनि ल्याइनँ स्ट्यान्ड, अनि कस्तो के हात, कस्तो हात लगेको म त्यति जाउँ गइदिउँ, आउनु। बाटो काटौँ, बाटो बाटो काटौँ, तर यता रोकिदिन्छ नि गाडीले, बाटो काट्दा रोकिदिन्छ क्या। हजुर हजुर हजुर, रोक्नुहोस् न दाइ, एक सेकेन्ड रोक्नुहोस् न हौ। कति मिठो मारेर खाएका हो नि तिनीहरूले त गाइजहरू होइन। म चाहिँ अब जान्छु भित्र है। ए गाडीले नि बाटो दिँदैन, के गर्नु के गरेँ। म चाहिँ हस्पिटलबाट निस्केँ होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले यो ब्याकग्राउन्डमा। म फेरि भोलि बिहान आउनेछु। भोलि बिहान यता रोकाउनु नि, यता पाइन्छ, आउनु यता पाइन्छ क्या। भोलि बिहान आएर अनि चाहिँ म रिपोर्ट लिन्छु होइन। आधा रिपोर्ट अहिले आइसक्यो, अल is okay. अब आधा रिपोर्ट बाँकी छ। अनि चाहिँ भोलि आएर म रिपोर्ट लिएर अनि डक्टरसँग भेटेर अनि बल्ल जान्छु। ल गाइज आज अब यस्तै भयो। आज झन् बाहिर घुम्न जान भनेको यत्तिकै भयो होइन। अब के गर्ने, अब चाहिँ सकियो अब आजको छुट्टी। हस्पिटलले भेटिदियो। त्यो चाहिँ म बिहान आएको भए नि यत्तिकै टाइम भुलिन्थ्यो, अझै धेरै भुल्न पर्थ्यो। अनि चाहिँ जस म साँझमा आइदिएँ। हजुर,
अझै बिजी हुन्छ होला।
बिहानमा त कहाँ 4-5 घन्टै बस्नु पर्थ्यो नि। त्यस कारणले गर्दा म चाहिँ अब लागेको गाइज होइन। यो साँझमा आएर चाहिँ ठिक भयो क्या। यतै रोक्छ होला गाडी, बस्नु यतै आउँछ क्या ट्याक्सी। कि बथा चल्दिने हो हिँड्दै हिँड्दै, यहाँबाट त नजिकै छ।
जाउँ त नि। बथा?
कति बज्यो?
बथा?
12 बजिसक्यो के।
बथा त बन्द भइसक्यो नि अब।
अनि यहाँबाट हिँड्दै गएको त हो सान्तारामा, नजिकै छ।
ए
अब यो सिधै गए त भइहाल्छ।
अब सिधा हो नि होइन, यो सिधा यो सिधा।
अनि चाहिँ अब भोलि आइन्छ, रिपोर्ट लैन्छ, त्यही हो। आज अब कता जाने त हामी, सब जग्गा बन्द भइसक्यो नि, अब त कामै लागेन यार। हेर्छु
होइन, त्रिपल्टीबाट बस्नु
सरकार फेरि खालि 222 भन्नुहुन्छ यार। हेर्न सक्नुहुन्छ मेरो यो लेफ्ट ह्यान्डबाट ब्लड दिएको छ, यो लेफ्ट ह्यान्डबाट लियो, अनि चाहिँ यता यो राइट ह्यान्डबाट दियो है। देखिएछ कि नै, यहाँबाट राइट लेफ्ट दुइटैबाट ब्लड। र ट्याक्सी यहाँ त पाइँदैन, अलि अगाडि नै जाऊँ, आउनु। हेर्न सक्नुहुन्छ यहाँबाट
और पाकिस्तान पर खिलाफ वर्जी का मुसलसल इल्जाम लगाया जा रहा था। बरखा दत्त का झूठ पकड़ा गया। वो सोशल मीडिया पर कह रही थी कि जम्मू में पाकिस्तानी ड्रोन्स देखे और पकड़े गए हैं। बरखा दत्त के ख्याल में मोदी की तकरीर के जवाब में ऐसा हुआ, जबकि भारतीय फौज ने वाज़ेह कर दिया कि ऐसा कोई ड्रोन ही रिपोर्ट नहीं हुआ।
हेलो गाइस, ल म चाहिँ अहिले लागेँ। राति मेडिकल गएको थिएँ, अनि रिपोर्ट अरू त आएको थियो, अनि चाहिँ यो एउटा रिपोर्ट चाहिँ आउन बाँकी थियो। त्यस कारणले गर्दाखेरिमा अहिले चाहिँ म जान्छु। 8:30 भइसकेको छ, ढिलै भइसक्यो। अनि गएर अनि त्यसपछि म रिपोर्ट लिएर आउँछु, अनि चाहिँ आएर सुत्नुपर्छ, फेरि राति ड्युटी जानुपर्छ होइन गाइज, त्यही हो। अनि त्यस्तै छ। अनि चाहिँ मेरो साथी यता आउनु भएको थियो, कता जानुभएको थियो। बाहिर यस्तो घाम चर्किएछ, अब ट्याक्सी पनि कति बेला आउने हो थाहा छैन, ट्याक्सीलाई कुर्नै पर्यो। जाँदा ट्याक्सीमा आज चाहिँ स्कुटर लिएर जान्छु भनेको थिएँ, फेरि घाममा के भयो, यता हुनुहुँदो रहेछ। ट्याक्सी आइराख, म ट्याक्सीमा जान्छु ल। ट्याक्सी आइराख, ट्याक्सीमा जान्छु।
मान्छे रहन्छ
ए ल गरेर आउनु न, यता आइज त। ट्याक्सी आइरहेको यहाँबाट रोकाउनु पऱ्यो। ट्याक्सीवालाले पैसा धेरै भन्यो, अर्को ट्याक्सी आउँछ होला, मिटरमा जान्छु अरे। अनि अहिले ट्राफिकको बेला कस्तो धेरै लाग्छ नि, कहाँ मिटरमा गएर हुन्छ। र चाहिँ ए सधैँ झोला बोकेर हिँडेको छु। ट्याक्सीले चाहिँ पैसा धेरै भन्यो, आएर सुत्नु नि पर्छ। के भयो?
हुँदैछ त्यहाँ मान्छे रहन्छ कि मान्छे रहन्छ, बोलाउँदैछ
हँ, मान्छे रहन्छ। ए कतिखेर आउँछ अरे?
बोलाउँछ।
हाम्रो फेरि त्यो एसीको स्विच बिग्रिएको छ, त्यो बनाउनु पर्ने पनि छ यहाँ साथी, त्यही भएर यहाँ बनाउनु मान्छेलाई बोलाउन आउनु भएको थियो गाइस। त्यही हो ल, अरू त त्यस्तै छ। म ट्याक्सी कुरेर बसेको, ट्याक्सी आएपछि जान्छु है, त्यसपछि म जान्छु होला ट्याक्सी आएपछि। कतिखेर आउँछ ट्याक्सी पनि, चाहिने बेलामा त कहिल्यै आउँदैन, फेरि नचाहिने बेला मात्रै आउँछ। कस्तो हो यार, दिमाग खराब भइसक्यो। झन् चाँडो गएर चाँडो आउनु पर्ने, त बरु स्कुटरमै गएको भए हुन्थ्यो यार, दिमाग खराब। त फाइनल्ली मैले गाडी पाएँ होइन, एउटा हमारा करीबी देश मुलुक पाकिस्तान से एक चाचा आए थे, उन्होंने फिर बैठो मैं जा रहा हूँ तो चाचा की गाड़ी में बैठे, अभी जा रहा हूँ। ये चाचा है हमारा पाकिस्तान से, बहुत अच्छे लोग होते हैं पाकिस्तान के। चलो सही हो गया, फिर जा रहा म चाहिँ जाँदैछु भन्नु पऱ्यो होइन। फाइनली पाइयो गाइस, अब जान्छु, छिटो छिटो गरेर गर्नु पऱ्यो। अनि चाहिँ त्यहाँबाट ट्याकटुक रिपोर्ट लिन्छु र डक्टरसित देखाएर अनि चाहिँ फर्किएर आएर सुत्न छ। ल गाइस, अहिले चाहिँ म हस्पिटलमा आइसकेको छु। यो हस्पिटल हो, ठुलै हस्पिटल छ जे होस्। अनि चाहिँ म भित्र जान्छु, भित्र गएर अनि चाहिँ मेरो चेकअप अरे रिपोर्ट लिन्छु र अनि झ्यामझुम चाँडो चाँडो अनि डक्टरसँग देखाएर अनि चाहिँ निस्किन्छु है त। ल गाइस, फाइनली म निस्किएको छु। अब खासै त्यस्तो केही रहेनछ रिपोर्टमा, सबै राम्रै आयो, जे होस् खुसी लाग्यो। जे होस् चाहिँ तपाईँहरूले नि 6 महिनामा सके, 6 महिना, 6 महिनामा नसके चाहिँ 1 वर्षमा चाहिँ चेक गराइराख्दा राम्रो हुन्छ। आफ्नो हेल्थको केयर गर्नु होला। र म यहाँ हल्का केही मेडिसिनहरू लिँदैछु अनि चाहिँ त्यसपछि लाग्छु। यो चाहिँ मेडिसिन फार्मेसीमा आएको छु म चाहिँ। फार्मेसीबाट केही दबाईहरू लिन पर्ने छ, अनि चाहिँ म लाग्छु है त गाइज। ल गाइज, अब फाइनल्ली त्यहाँ हल्का केही दबाई लिनु पर्ने थियो। मलाई चाहिँ एलर्जी आएको थियो, अनि चाहिँ त्यो एलर्जीको चाहिँ दबाई लिइसकेको छु मैले। र चाहिँ अब म जाँदैछु, गाडी खोज्नु पर्ने। हेरौँ अब गाडी आयो भने गाडी ट्याक्सीमै जानु पर्यो। 10 रुपियाँको दबाई, एलर्जीलाई दबाई लिएको, अब के गर्नु, आउँदा जाँदा गाडी भाडा नै यस्तो, के गर्नु गाइस। यस्तै छ यहाँको हस्पिटल। गाइजहरू, म अहिले चाहिँ यहाँ गाडीमा नि बसिसकेको छु। एउटा गाडी आयो ठ्याक्क, अनि चाहिँ संजोगवशले पाइहालेँ। अनि चाहिँ अब रुममा जान्छु, रुममा गएर अनि सुत्छु। साँझ आज ड्युटी चाहिँ अलिक ढिलै होला जस्तो छ, किनभने 10:30 भइसक्यो। रुममा पुगेर यताउता सुत्दासम्म चाहिँ 11, 11:30 हुन्छ। सो गाइस, त्यही हो, अब सबैले आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला र भन्दै आज चाहिँ भिडियो गाडीबाटै इन्ड गर्नु पर्ला र आफ्नो ख्याल गर्नुहोला भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। र गाइज, लाइक, सेयर, सब्सक्राइब चाहिँ बबाल पेलम पाल हुनु पऱ्यो क्या, भएन यस्तो पाराले भ्युज पनि आउँदैन, लाइक पनि आउँदैन, सेयर पनि हुँदैन, सब्सक्राइब त झन् छँदै छैन, भ्युज र सब्सक्राइब त छँदै छैन। यस्तो बिजोक लाग्छ नि घरिघरि त्यो हेर्दाखेरिमा। त्यही पनि बनाउँदैछु गाइज, बरु चाहिँ कमेन्टहरू गर्नुहोला, यसो सुझाव सल्लाहहरू दिनु, कस्तो बनाउँदा के गर्दा राम्रो हुन्छ होइन। र गाइस, त्यही हो, आफ्नो ख्याल गर्नुहोला भन्दै आजको भ्लग यही गाडीबाट म बाटैबाट बिट मार्दै अर्को भ्लगमा भेट हुने बाचा गर्दै सबैलाई नमस्कार भन्न चाहन्छु। नमस्कार, बाई।